आदरणीय मित्रहरू, नमस्कार। आज म पुनः एकपटक हामीहरूको बीचमा रहेको एउटा दिव्य शब्दको बारेमा छोटो चर्चा गर्नेछु। त्यो दिव्य शब्द हो अध्यात्म। अध्यात्म भनेको कुनै भाषिक यन्त्र नभएर चेतनाको स्तर हो। यस ब्रह्माण्डको सबैभन्दा गहिरो सत्यको खोजको यात्रा हो। कैयन आध्यात्मिक उपासकहरूले जीवनमा फल प्राप्त गर्न सकिरहेको अवस्था छैन। लामो समयदेखि मेहनत गरिरहेका छौँ, फल प्राप्त भएन। यसले हामीहरूलाई आध्यात्मिक मार्गप्रति वितृष्णा उब्जाउँछ। फलस्वरूप कैयन उपासकहरू बीचमा नै अध्यात्मको बाटो छाडिदिनुहुन्छ। त्यसो नहोस्, सबैको आध्यात्मिक बाटोबाट यथायोग्य फल प्राप्त होस् भन्ने आशयले म यहाँहरूलाई अध्यात्मिकका 5 आधारभूत स्तम्भहरूको बारेमा चर्चा गर्दछु। मित्रहरू, मैले आध्यात्मिक उपासकहरूको जीवन एउटा चुइने घैला जस्तै पाएँ। चुइने घैलामा माथिबाट जति नै पानी हाले पनि तलबाट चुइएर सकिन्छ। त्यस्तै रहेछ हाम्रो आध्यात्मिक उपासनाको जीवन पनि। कठोर उपासना गर्छौँ, ती उपासनाहरू तलबाट चुइएर सकिँदो रहेछ। किनकि अधिकांश उपासकहरूलाई उपासनाको 5 आधारभूत स्तम्भहरूको बारेमा कम जानकारी पाएँ। आज म यही 5 आधारभूत स्तम्भहरूको बारेमा यहाँहरू समक्ष साझा गर्दैछु, जसले यहाँको उपासना चुइनबाट रोक्नेछ। पहिलो हो सकारात्मक सोच। समग्रमा मानवको चेतनाको स्तर नकारात्मकताबाट गुज्रिरहेको छ। आफू सोह्रै आना ठिक र अरू गलत भन्ने प्रवृत्तिबाट विकसित भइरहेका छौँ। हामीले हाम्रो जीवनमा उच्चारण गर्ने समस्त शब्दहरू नकारात्मक बढी छन्। हामी आफ्नो आध्यात्मिक उपासना चुइनबाट रोक्नु छ भने यो नकारात्मक पक्षलाई कम गर्न सक्नुपर्छ। यसको लागि हामीले जीवनमा उच्चारण गर्ने केही शब्दहरूलाई ध्यान दिए मात्रै पुग्छ। नकारात्मकता झल्किने अधिकांश शब्दहरू निश्चित वर्णबाट सुरु हुन्छन्, जस्तै न, अ, कु र द। यही चारवटा वर्णबाट अधिकांश नकारात्मक शब्दहरू सुरु हुन्छन्। त्यसैले यी वर्णहरूको उच्चारण गर्नु अगाडि एक पटक सोचौँ। यसले हामीलाई पूर्ण सकारात्मक बनाउन मद्दत गर्नेछ। दोस्रो, श्वासको अभ्यास गरौँ। श्वास नै मानव जीवनको स्तम्भ हो। यो महान स्तम्भलाई हामीले कम आँकेका छौँ। याद गर्नुहोला, जब श्वास बाहिर जान्छ र भित्र आउँदैन, बल्ल श्वासको मूल्य थाहा पाइन्छ। म यहाँहरूलाई आध्यात्मिक जीवन सफल पार्नको लागि श्वास प्रश्वासको अभ्यास गर्नको लागि सुझाउँछु। वैदिक भाषामा यसलाई नाडी शोधन प्रक्रिया भनिन्छ। यही प्रक्रियाले हाम्रो शरीरमा भएका हजारौं हजार नाडीहरूलाई स्वस्थ बनाउँछ। जब हामी भित्र भएका हजारौं नाडीहरू, त्यसमा पनि इला, पिङ्गला र सुषुम्ना नाडी शोधन हुन्छ, हाम्रो आध्यात्मिक स्तर माथि जान्छ। म हरेक दिन बिहान 15 मिनट र बेलुका सुत्नु अघि 15 मिनट नाडी शोधन प्रक्रिया गर्नको लागि सुझाउँछु, जसबाट हाम्रो आध्यात्मिक चुहावटहरू हुने छैन। तेस्रो अत्यन्तै शक्तिशाली उपाय भनेको नाम जप वा ध्यान हो। सामान्यतया मानिसहरूले नाम जप र ध्यानलाई फरक फरक भनेर चिन्दछन्, तर यो साँचो होइन। गहिरो नाम जपबाट हुने ध्यान सामान्य ध्यानभन्दा कैयन गुणा प्रभावकारी छ। आफ्नो इच्छित ईश्वरलाई छान्नुहोस् र उहाँको नाम जप गर्नुहोस्। मेरो अनुभव सुन्न चाहनुहुन्छ भने यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली नाम भनेको राम नाम हो। यो भन्दा शक्तिशाली अर्को कुनै नाम छैन। चाहनुहुन्छ भने राम नाम जप्नुहोस् वा त दिनको कम्तीमा 15 मिनट आफ्नो मेरुदण्डलाई सिधा राख्नुहोस्, शिरलाई उच्च बनाउनुहोस् र श्वासमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। श्वास बाहिर गयो, श्वास भित्र आयो। यस बेलामा तपाईँको विचार अनन्त यात्रामा भाग्नेछ। कहिल्यै नआएका विचार पनि आउनेछन्। नआत्तिनुहोस्, यी आउँछन् जान्छन्। पुनः श्वासमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। 5-7 दिनको अभ्यासपछि यहाँले आफूलाई बेग्लै स्थानमा पाउनुहुनेछ। यहाँको इच्छा नाम जप गर्नुहोस् या ध्यान गर्नुहोस्। यो आध्यात्मिक जगतको सबैभन्दा शक्तिशाली खम्बा हो। चौथो स्तम्भ हो सेवा। सेवा आध्यात्मिक जीवनको अर्को शक्तिशाली औजार हो। जब हामी आफूलाई सेवकको रूपमा उतार्छौँ, हाम्रा अभिमानहरू र हाम्रा क्रोधहरू चूर चूर भएर जानेछन्। सेवाका विभिन्न तरिकाहरू छन्। भोकालाई खुवाउनु, रोगीहरूलाई औषधि मूलो गराउनु, वस्त्रविहीनलाई वस्त्र दिनु, आश्रयविहीनलाई आश्रय दिनु सेवाका उत्कृष्ट कार्यहरू हुन्। यदि यहाँको आर्थिक स्थितिले त्यो गर्न दिएन भने भौतिक रूपमा आफैलाई सेवाको रूपमा उतार्न सक्नुहुन्छ। रोगीहरूको सेवा गर्नु, पुण्य भइरहेको ठाउँहरूमा श्रम गर्नु, यी सेवाले पनि हामीहरूलाई त्यत्तिकै माथि लैजान्छ जति दान या अन्य कार्यले। पाँचौं स्तम्भ हो समभाव। समभाव बिना आध्यात्मिक उचाइ प्राप्त हुँदैन, हुनै सक्दैन। सामान्य रूपमा हाम्रो जीवन विभेदले भरिएको जीवन हो। विभेदले अहङ्कार निम्त्याउँछ, अभिमान निम्त्याउँछ। जात, धर्म, लिङ्ग, वर्ण, थुप्रै विभेदहरू। यी विभेदबाट मुक्ति नपाएसम्म आध्यात्मिक बाटो खुल्दैन, चेतनाको स्तर बढ्दैन। हुन त नाम जप, ध्यान र सेवा भावले हामीलाई यो बाटो आफै प्रशस्त गरिदिनेछ। तैपनि हामी जागरुक हुन जरुरी छ कि हाम्रो अभिमान, हाम्रो विभेद जबसम्म भस्म हुँदैन तबसम्म हाम्रो आध्यात्मिक बाटो खुल्ने छैन। संसारमा जो महायोगीहरू हुनुहुन्छ, जो महापुरुषहरू हुनुहुन्छ, उहाँहरू सबैले यो पाँचवटा स्तम्भलाई सावधानीपूर्वक अपनाउनु भएको देखिन्छ। त्यसैले आज उहाँहरू माथि हुनुहुन्छ। यही पाँच स्तम्भले हाम्रो ज्ञानको स्तरलाई आफै माथि लानेछ। मित्रहरू, यो पाँच स्तम्भहरू एकै दिन या एकै हप्तामा प्राप्त हुने विषय भने होइन। यो त आफ्ना हरेक पाइलाहरूलाई सावधानीपूर्वक टेक्दै जाँदा प्राप्त हुँदै जाने विषय हो। त्यसैले हाम्रो आध्यात्मिक यात्रालाई यो पाँच स्तम्भहरू सँगसँगै लिएर जाउँ। चाँडै नै हाम्रो आध्यात्मिकताबाट हामीले चाहेको इच्छित फलहरू प्राप्त हुनेछ।
अन्यथा हाम्रो आध्यात्मिक जीवन चुइने घैला जस्तै हो। मेहनत गरौँ, उपासना गरौँ, भक्ति बढाउँ, चुइँदै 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 सकिनेछ। आजलाई यो चर्चा यतिमै सीमित राखौँ। यदि यो चर्चा यहाँलाई उपयोगी लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला। चाहनुहुन्छ भने भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। म आभारी हुनेछु। ओम।